नमस्कार, कार्यक्रम परामर्शमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौं। कार्यक्रम हेर्दै जानुहोला। गृह विज्ञान यस्तो विषय हो जस अन्तर्गत पाकशास्त्र, पोषण, गृह अर्थशास्त्र, उपभोक्ता विज्ञान, मानव विकास, आन्तरिक सज्जा, वस्त्र एवं परिधान, गृह निर्माण आदि अध्ययन गरिन्छ। गृह विज्ञानको सम्बन्ध घर परिवारका सदस्य तथा संसाधनमा जोडिएका सबै कुराहरूमा छन्। संसाधनको वैज्ञानिक उपयोगबाट आफू र आफ्ना परिवारका सदस्यहरूलाई भरिपूर रूपमा सन्तुष्टि प्रदान गर्नु नै गृह विज्ञानको उद्देश्य हो। गृह विज्ञान एक विस्तृत र रोजगार सम्भावनाले युक्त विषय पनि हो। नेपालकै पहिलो सरकारी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा महत्त्वपूर्ण विभाग हो केन्द्रीय गृह विज्ञान विभाग। गृह विज्ञान विषयका लागि चाहिने जनशक्ति स्थानीय स्तरमा नै उत्पादन गर्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालयले स्थापना गरेको एउटा विभाग हो केन्द्रीय गृह विज्ञान विभाग। काठमाडौँको बागबजार स्थित पद्मकन्या क्याम्पसमा रहेको केन्द्रीय विभागले विषयगत शिक्षणसँगै नियमित रूपमा गर्दै आएका कामहरू निकै प्रभावकारी देखिन्छन्।
पिकेमै भनौँ न, हाम्रो सेन्ट्रल डिपार्टमेन्ट टियुमा हुनुपर्ने पहिलेदेखि पिकेमा भनेर अहिले हामीले चाहिँ पिकेमै चलाइरहेछौँ। यहाँ तपाईँहरूले चाहिँ अहिले दिउँसो विद्यार्थीहरू देख्न सक्नुहुन्न, किनकि अब बिएको कमै छ, मास्टरको दिउँसो पटक्कै चल्दैन, बिबिए एउटा चल्छ, साइन्स एउटा चल्छ तपाईँको चाहिँ होइन। र यहाँ चाहिँ बिहान चाहिँ अलिकति विद्यार्थीहरू ड्रेस त अहिले लाउँदैन, धेरै विद्यार्थीहरू हेर्नुहुन्छ भने त्यो चाहिँ बिहानै हो, त्यो चाहिँ मास्टर डिग्रीको 9-10वटा चाहिँ मास्टर डिग्री यहाँ चलिरहेछ। र बिएमा त तपाईँको त्यही हो, होम साइन्स चाहिँ पनि थोरै छ, अरू कुनै कुनै सब्जेक्टमा त 5-6 जना मात्रै भए सब्जेक्ट पनि छ बिएमै पनि होइन, कुनैमा अलिक बढी होला इङ्ग्लिस यस्तोमा, कुनैमा चाहिँ ब्याचलर र मास्टरमा त अब धेरै भएको चाहिँ मास्टरमा हो। र पिजिटी भनेर साइकोलोजीमा पनि छ, र अब हाम्रो होम साइन्समा चाहिँ 19औँ ब्याचमा त्यो वुमेन स्टडिज चलेको छ, त्यो चाहिँ एक वर्षको, त्यसलाई मास्टर मान्दैन एकदमै। त्यसमा पनि प्र्याक्टिकल भने नि जुन जुन जस्तै डायबिटिज भयो, हार्ट डिजिज भयो, ब्लड प्रेसर, त्यसको लागि छुट्टै छुट्टै खाना, त्यो त त्यति एट्र्याक्टिभ हुँदैन होइन बिरामीहरूको खाना। त्यो प्लस हाम्रो चाहिँ अब एकजना म्याडम हुनुहुन्छ होइन, उहाँ रिटायर भए पनि क्लास लिइरहनु, उहाँलाई छुट्याएकै छैन हामीले। तपाईँले चाहिँ होटल म्यानेजमेन्ट र यहाँ हेर्नुहोस् केही फरकै छैन, त्योभन्दा राम्रो उहाँले गराउनुहुन्छ र विद्यार्थीहरू पनि सन्तुष्ट छन्। म पनि कहिले काहीँ जान्छु, चाख्छु पनि, एकदमै राम्रो, जुन चाहिँ तपाईँहरूले टिभीमा देख्नुहुन्छ नि त्यही किसिमको त्यही लेभलको चाहिँ बन्छ, तर त्यो धेरै चाहिँ हुँदैन, त्यही म्याडमले मात्रै सिकाउनु। अब प्र्याक्टिकल भइरहेछ भनेर भन्दैछ, बिहान हुन्छ त्यो होइन, पर्सिसम्म प्र्याक्टिकल हुन्छ। अब अस्ति मेन त सक्यो, मेन प्र्याक्टिकल सक्यो, यो चाहिँ जाँचको भएकोले यो पनि हुन्छ। त्यही हो होम साइन्स भने अब हामीले पनि होइन पहिला अरू अरू के के पढ्ने सोचियो होला नि त हाम्रो बेलामा पनि होइन, ए यो राम्रो गरेको छ डक्टर पढ, अरू नै पढ भने होला, तर हामीले होम साइन्स पढ्यौँ होइन, कति यहाँ चाहिँ अहिले देख्नु भएको छैन, राम्रो राम्रो म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि अरू नै पढ्नु, तर होम साइन्स पढेर हामीलाई सबै कुरा राम्रो भएको छ। हामी विदेश पनि जानु पाएछौँ होइन, यहाँ पनि भने जस्तो हामी अब काम गर्न पाएछौँ। त्यसरी देखिरहेछ विद्यार्थीहरूले पनि, को जसलाई थाहा छैन है उनीहरूले ए यहाँ त होम साइन्सको म्याडमहरू त यस्तो राम्रो छ, हामी पनि राम्रो हुन्छौँ होला, अझ त्योभन्दा राम्रो होस् न उनीहरू, त्योभन्दा बढी एक्सपोजर पाओस्, नयाँ नयाँ कुराहरू उनीहरूले सिक्न सकोस्, सिकाउन सकोस्, राम्रो होस्। अब जस्तै अब पहिला भने नि त्यो जमानामा 36 सालमा यहाँ फुड ल्याब थियो, फुड प्र्याक्टिकल अहिले पनि हुन्छ। त्यो बेलामा चाहिँ एक्जिबिसन हुन्थ्यो कि, एक्जिबिसन ठुल्ठुलो एक्जिबिसन हुन्थ्यो, अनि त्यहाँ गरेको प्रोडक्टहरू पकाएको कुराहरू उ गरेको राम्रो हुन्थ्यो र यो ड्रेसहरूको पनि हुन्थ्यो। अहिले चाहिँ यो चाहिँ घट्या छ, त्यो पनि अब कसरी बढाउने भनेर चाहिँ सोचिरहेको छ। अहिले फोकस केमा छ भने विभिन्न अब रोग डिजिजहरूमा लागेको डाइटहरू चाहिँ कसरी त्यो विदेशमा हेरिरहेछ होइन, जापान आदि ठाउँमा, त्यो किसिमले कसरी एक्जिबिसन गर्ने भनेर हाम्रो साथीहरूले प्लान चाहिँ गरिरहेछ।
केन्द्रीय विभागले त्रिभुवन विश्वविद्यालयका एमए, एमफिल र पीएचडी कार्यक्रमहरूमा विषयगत शिक्षणलाई प्रभावकारी ढंगबाट अगाडि बढाएको छ। विद्यार्थीहरूको संख्यालाई भन्दा पनि गुणस्तरीय शिक्षालाई यस केन्द्रीय विभागले बढी महत्व दिएको छ। गृह विज्ञान विषयमा गुणस्तरीय शिक्षाको माध्यमबाट उत्कृष्ट तथा दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ केन्द्रीय गृह विज्ञान विभाग। समयको पदचापलाई पछ्याउँदै योग्य, दक्ष र युग सुहाउँदो प्रतिस्पर्धी गृह विज्ञान विषयका जनशक्ति निर्माणमा समर्पित रहँदै आएको छ केन्द्रीय गृह विज्ञान विभाग। यस केन्द्रीय गृह विज्ञान विभागले भारत, श्रीलंका, पाकिस्तान, अमेरिका, जापान लगायतका देशमा तालिमका लागि समेत प्राध्यापकहरूलाई पठाउँदै आएको छ। यस केन्द्रीय विभागले महिला शिक्षण अर्थात् वुमन स्टडिज कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ।
महत्त्व भने नि अब गृह विज्ञान मात्रै भन्दा अलिकति मान्छेहरूलाई चाहिँ हामीले सेमिनार पनि गऱ्यौँ, इन्टरनेसनल सेमिनार अहिले पनि हुँदैछ होइन। त्यो जेन्डरमा होम साइन्सकै त होइन, त्यो पनि होम साइन्सबाटै गएको हो जेन्डर भन्ने पनि महत्त्व एकदमै भएर। तर कहिले पनि हाम्रो आइए बिए एमए हुँदा गृह विज्ञान विषय भनेर पढाइँदैन थियो के सिलेबसमा। तर अहिले चाहिँ डिन अफिसकै उसमा होइन उहाँहरूले भन्नुभए अनुसार हामीले फर्स्ट सेमेस्टरमा चाहिँ गृह विज्ञान भनेर राखेका छौँ। विदेशमा जाँदा त्यसको महत्त्व देखिने, यहाँ चाहिँ अब अनेक अब केटाहरू पनि पढ्नु खोज्छन्, आरआरमा पाटनमा त खोज्छन् पनि। गृह विज्ञान जस्तो महत्त्वको विषय त सायद चाहिँ अरू पनि छन् धेरै सब अरू महत्त्व। यो चाहिँ घरभित्र मात्र होइन, सार देशमा इन्टरनेसनली पनि एकदमै राम्रो सब्जेक्ट हो। न्युट्रिसनको हेर्नुहोस् होइन, त्यो पकाउने र ऊ मात्रै होइन नि त। पहिला पनि यसको चाहिँ अब बुझ्नेले चाहिँ एकदम बुझ्छन् यो गृह विज्ञान भनेर त यस्तो राम्रो सब्जेक्ट हो भनेर। अब जस्तै यो एनाटोमीहरू पढाइ, बायोकेमिस्ट्रीहरू पढाइन्छ होइन, त्यो चाहिँ तपाईँको मेडिसिनमा पनि पढाइन्छ। सोसियोलोजी पनि पढाउँथ्यो पहिला, अहिले त्यो त छैन। र चाइल्ड डेभलपमेन्टमा इसिडी भनेर त्यो जापानमा पढेर आएकोहरूलाई त्यो हरेक उसले चाहिँ यति राम्रो स्कुलहरू ठुल्ठुलो राम्रो स्कुल खोल्न सक्छन् यदि चाहिँ मेहनत गऱ्यो भने होइन। त्यो पनि एकदमै राम्रो सब्जेक्ट हो, बच्चाहरूलाई कसरी हुर्काउने। अब त्यो चाइल्ड डेभलपमेन्ट को टिचरहरूको बच्चाहरू राम्रै भएको पनि पाइएको छ, राम्रो त्यस्तो पनि पाइएको छ। त्यही दुईवटा हो अहिले चाहिँ हाम्रो मेजर उसमा। र होम साइन्समा अरू पनि सब्जेक्ट छन्, फेसन डिजाइनिङ, टेक्सटाइल डिजाइनिङ, त्यसमा पनि मास्टर खोज्न चाहिँ अलमोस्ट त्यो प्रयास भइरहेछ, अलमोस्ट हामी नै लागेको हो। त्यसमा चाहिँ धेरै नै कामहरू भइसकेको छ। अब सायद यस वर्ष खोल्न पनि सक्छ होइन। बिल्डिङ त यत्रो फेमस बिल्डिङ हो पहिलेदेखि होइन, यहाँबाट भए बाहिरबाट हेर्दा ठिकै छ होइन, भित्रबाट हेर्दा क्लासरुमहरू अझ पनि पुगेको छैन। क्लासरुमदेखि लिएर समस्या, टिचरहरूकै समस्या, किनकि अब पहिले त धेरै 40 जना पनि टिचर हुन्थ्यो यहाँ चाहिँ होइन, प्रोफेसर टिचर। त्यसो हुँदा हुँदा रिटायर हुनुभयो, कोही चाहिँ विदेश जानुभयो होइन। त्यसो गर्दाखेरि अहिले 20 मात्रै ठाईमा सबै, अरू छन् हामीले पार्ट टाइममा लिएको। त्यो टिचर अब भने नि अहिले आइसकेको छ लिस्ट, 75 सालसम्म त्यो डाक्टर गरे होइन, पिएचडी गरे र प्राध्यापकहरू धेरै जसो रिटायर हुँदै हुनुहुन्छ। अनि धेरै हामी जहिले पनि त्यो हामी चिन्ताको विषय छ, त्यो छुट्टै बिल्डिङ बनाउनु पर्छ भनेर हामीले त्यो युजिसी पिआइयु मार्फत पनि त्यसमा लागिरहेछौँ। त्यो हामी बिल्डिङै छुट्टै चाहिएको छ, त्यो पुगेको छैन। ल्याबहरू चाहिँ तपाईँले त न्युट्रिसनको ल्याब हेर्नु होला तल, त्यतिले पुग्दैन। एकदम राम्रो गर्नु छ भने अझ त्यस्तै ल्याबहरू दुई तिनवटा चाहिन्छ। त्यो साइन्सको त्यो सबै त्यो युज गर्ने सामानहरू बायोकेमिस्ट्रीको लागि पनि चाहिन्छ, फेसन डिजाइनिङको लागि चाहिँ छुट्टै चाहिन्छ त्यसको लागि। र त्यही हो, टिचर प्राध्यापक डाक्टर भइसके पनि टिचरहरूलाई त चाहिरहन्छ नि नयाँ नयाँ कुराहरू सिक्न। त्यो छ हाम्रो युजिसीबाट बनाइदिएको नै आरएमसी भनेर, रिसर्च एन्ड सेन्टर भनेर त्यहाँ पनि भइरहेछ। त्यो भए पनि अरू त्यस्तै कुराहरू अथवा अरू कुराहरू पनि हामीलाई धेरै नै चाहिरहेछ। र स्टाफहरू एकदम राम्रो स्मार्ट होइन, स्टाफहरू एकदम कम्प्युटर जान्ने सबै जान्ने स्टाफहरूको कमी छ। टिचरहरूको पनि अझ राम्रो टिचरहरू चाहिँ हामीले चाहिँ चाहिएको छ। यो यसलाई एकदम राम्रो बनाउने, डिपार्टमेन्टलाई राम्रो बनाउने होइन, पछिसम्म राम्रो बनाउनलाई चाहिँ अरू चाहिँ हामी कहाँ भएकोले चाहिँ हामी चाहिँ सन्तुष्ट चाहिँ पुरा पाएको छ।
केन्द्रीय गृह विज्ञान विभाग अन्तर्गत महिला शिक्षणमा पोस्ट ग्रेजुएट कार्यक्रम सञ्चालन हुँदै आएको छ, जुन कार्यक्रम निकै लोकप्रिय बन्न पुगेको छ।
केन्द्रीय गृह विज्ञान विभागमा वोमेन्स स्टडिज प्रोग्राम समेत राखिएको छ। सन् 1996 देखि नै त्रिभुवन विश्वविद्यालयले केन्द्रीय गृह विज्ञान विभागमा एक वर्षे कार्यक्रमको रूपमा पोस्ट ग्रेजुएट डिप्लोमा अन्तर्गत वोमेन्स स्टडिज प्रोग्राम सञ्चालन गर्दै आएको हो। त्रिभुवन विश्वविद्यालयले पहिलो पटक बहुआयामिक कोर्सको रूपमा सुरु गरेको यस कार्यक्रम पछिल्लो समय निकै प्रभावकारी र विद्यार्थीहरूको पहिलो रोजाइ बन्दै आएको छ। यो वोमेन्स स्टडिज प्रोग्राम नेपालमा मात्र नभई दक्षिण एसिया लगायत विश्वभरि नै द्रुततर गतिमा अध्ययन अध्यापन हुँदै आएको पाइन्छ। महिलाहरूको क्षमता विकास गर्दै विकास प्रक्रियामा उनीहरूको भूमिकालाई अझ सशक्त बनाउनु वोमेन्स स्टडिज प्रोग्रामको प्रमुख उद्देश्य रहेको छ।
यो फर्स्ट सेमिस्टरमा चाहिँ नि विशेष गरेर हामीले चाहिँ नि यो होम साइन्स अन्तर्गत पनि दुईटा विषय, एउटा चाहिँ चाइल्ड न्युट्रिसन र अर्को चाहिँ चाइल्ड डेभलपमेन्ट र अर्को फुड एन्ड न्युट्रिसन चाहिँ दुईटा विषय राखेको छौँ। र सेमिस्टरको चाहिँ नि फर्स्ट सेमिस्टरमा हामीले कोर विषय चाहिँ पढाउँछौँ, हामीले अध्ययन अध्यापन गराइन्छ, जसमा चाहिँ नि तपाईँको होम साइन्सभित्र चाहिँ नि इनरोल हुन साथै उनीहरूलाई चाहिँ सुरुमै हामीले चाइल्ड डेभलपमेन्ट र फुड एन्ड न्युट्रिसन भनेर नछुट्याइकन कोर विषय चाहिँ नि पढाउँछौँ। त्यसमा हामीहरूको जम्मा चाहिँ नि 5वटा पेपर हुन्छ र प्रत्येक पेपरको चाहिँ नि 3 क्रेडिट our चाहिँ नि हुन्छ। र सेकेन्ड सेमिस्टरमा गइसकेपछि अनि स्टुडेन्टहरू चाहिँ नि ले अब चाइल्ड डेभलपमेन्ट लिने हो कि फुड एन्ड न्युट्रिसन लिने हो, उनीहरूको चोइसमा त्यो गरेर हामीले छुट्याउँछौँ। र अनि सेकेन्ड सेमिस्टरदेखि स्पेसलाइजेसन कोर्स, इभेन चाहिँ नि चाइल्ड डेभलपमेन्ट पढ्ने हो कि अथवा फुड एन्ड न्युट्रिसन पढ्ने हो भन्ने कुरा छुट्टिन्छ। र हामीहरूको अहिलेको यो चाहिँ नि कोर्स डिजाइन चाहिँ नि गरेको के हो भने जब ओरिएन्टेड हुनु पर्यो भन्ने कुराको जोरदार माग भएको अनुसार चाहिँ नि हामीले चाहिँ टोटली चाहिँ नि चाइल्ड डेभलपमेन्टलाई नै बढी फोकस गरेर त्यसको वेटेज राखेको छौँ भने यतातिर फुड एन्ड न्युट्रिसनमा पनि हामीले चाहिँ नि आवश्यक वेटेज अनुसारको हामीले कोर्स चाहिँ डिजाइन गरेछौँ। र चाहिँ नि अर्को चाहिँ नि के हो भने हाम्रो यो चाहिँ नि food and nutrition, child development दुवै विषय चाहिँ नि यो प्र्याक्टिकल ओरिएन्टेड पनि हो। प्र्याक्टिकल बेस भएकोले हामीहरूको धेरै जसो थ्योरी प्लस सँगसँगै प्र्याक्टिकल पनि जान्छ। र यसमा चाहिँ नि हामीहरूको 3 क्रेडिटमा झन्डै चाहिँ नि एउटा विषयमा 1 क्रेडिट चाहिँ नि तपाईँको प्र्याक्टिकलमै हुन्छ। यो चाहिँ नि हामीले कोर्स डिजाइन गर्दाखेरि ट्युले जुन हामीहरूलाई चाहिँ नि दिनुभएको छ फ्रेम चाहिँ नि वर्क दिएको छ, त्यही अनुसार हामीले चाहिँ त्यो भित्र बसेर हामी काम गर्छौँ। र अर्को चाहिँ नि के हो भने मानिसहरूको एउटा चाहिँ नि अहिले हाम्रोमा देखिएको प्रब्लमलाई चाहिँ म यहाँ भन्न चाहन्छु के हो भने होम साइन्स चाहिँ नि पढेर चाहिँ नि र यसभित्र फुड एन्ड न्युट्रिसन र चाइल्ड डेभलपमेन्ट पढेर यो कतिको चाहिँ सेलेबल छ त यो विषय भन्ने कुरामा चाहिँ नि अलिक प्रश्न चाहिँ नि उठेको छ। तर हामीहरू के भन्छौँ भने हो यो चाहिँ नि होम साइन्स अन्तर्गत चाहिँ नि छ, तर पनि यसको चाहिँ जुन वेटेज छ, हामीले कोर्स डिजाइन गरेको छौँ, यसको कन्टेन्टहरू छ, त्यो सबै स्पेसिफिक छ। र अहिले चाहिँ हामीले जुन कोर्स राखेको छ त्यसको सँगसँगै प्र्याक्टिकल जाँदाखेरि प्र्याक्टिकल ओरिएन्टेड भएको हुनाले यस चाहिँ कुनै पनि चाहिँ यो क्षेत्रको चाहिँ कुनै पनि मार्केटमा जाँदाखेरि अथवा कुनै पनि फिल्डमा जाँदाखेरि अथवा यसको फर्दर स्टडी गर्नको लागि यो चाहिँ नि हामीले गरेको डिजाइन चाहिँ पर्याप्त मात्रामा पुग्छ। र अर्को कुरा के हो भने अब फुड एन्ड न्युट्रिसनमा हामीले चाहिँ इन्टर्नसिप पनि राखेको छौँ। त्यो इन्टर्नसिप हामीले अब इयरली सिस्टममा त हामीले 1 महिनाको राखेका छौँ। अब अहिले हामीले यसको चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यो कमिटीले चाहिँ डिसिजन गरिन्छ। सकेसम्म हामीले 3 महिनाको राख्ने कि भन्ने कुरा गरेछौँ र त्यही अनुसार हामीले हस्पिटलहरूसँग पनि एफिलिएटेड गरेर उहाँहरूसँग कुरा गरेर त्यही अनुसार हामीले इन्टर्नसिप राख्ने भन्ने कुरा गरेछौँ। र त्यो गर्दाखेरि चाहिँ नि अलिक बढी इफेक्टिभ हुन्छ कि भनेर र बढी मात्रामा यो चाहिँ नि होम साइन्समा चाहिँ फुड एन्ड न्युट्रिसन चाइल्ड्सको त्यो आफ्टर चाहिँ कोर्स पछि चाहिँ उनीहरू बढी सेलेबल हुने अथवा फिट हुन्छ भन्ने कुरालाई हामीले मध्यनजरमा राखेर त्यसरी कोर्स डिजाइन गरेको छौँ। एउटा त के हो भने विषय चाहिँ सबै किन पढिन्छ र पढाइन्छ भन्ने कुरा त आफ्नो इन्ट्रेस्टको पनि हुन्छ होइन। र चाहिँ नि अर्को चाहिँ नि अब एउटा त फर्स्ट चाहिँ नि डिग्रीको लागि नै गरिन्छ होइन, यो डिग्री ओरिएन्टेड प्रोग्राम हो। र अर्को के हो भने होम साइन्सभित्र अहिले जुन चाहिँ पढाइ हुन्छ त्यो अहिले मार्केटमा, अहिले सोसाइटीमा, अहिले प्रेजेन्ट कन्टेक्समा चाहिँ एकदम डिमान्ड छ। तपाईँको चाहिँ नि भन्नुहोस् अब जस्तै चाइल्ड डेभलपमेन्टमा जब इसिडीको प्रोग्राम छ, अब त घरमा चाहिँ नि बच्चा जन्मिन्छ, हुर्किन्छ, बढ्छ, त्यो यदि प्यारेन्ट्समा प्रपर एजुकेसन छ भने त्यो बच्चा चाहिँ पछि हुर्किएपछि एउटा चाहिँ गुड सिटिजनको रूपमा डेभलप हुन सकिन्छ, बन्न सक्छ र उसले सोसाइटी अथवा नेसनलाई चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ। भने यतातिर पनि फुड एन्ड न्युट्रिसनमा के छ भने अब अहिले चाहिँ तपाईँको डेफिसियन्सी डिजिजहरू मात्रै होइन, जुन चाहिँ नि विभिन्न किसिमको पोषण तत्त्वको कमीले गर्दाखेरि देखिने चाहिँ नि जुन रोगहरू छ त्यो मात्रै हाम्रो नेपालमा अहिले विद्यमान समस्या नभइकन अर्को पनि के समस्या छ भने बढी पोषण अथवा चाहिँ असन्तुलित चाहिँ भोजनले गर्दाखेरि पनि देखिने चाहिँ जुन प्रब्लम छ त्यो प्रब्लमलाई पनि हाम्रो यो कन्टेन्टले चाहिँ समेटेको छ। र यसले गर्दाखेरि के हो भने तपाईँको दैनिक चाहिँ देखिने चाहिँ अब जस्तै तपाईँ एउटा साधारण उदाहरण के लिन सकिन्छ भने चाहिँ क्यालोरी भन्ने हुन्छ। हामीले चाहिँ दैनिक हामीहरू हरेक व्यक्तिलाई चाहिँ क्यालोरीको आवश्यक पर्छ र त्यो क्यालोरी आवश्यक पर्ने भनेको प्रत्येक व्यक्ति अनुसार फरक फरक क्यालोरी हुन्छ। अब हामीले यदि चाहिँ फुड एन्ड न्युट्रिसनको हामीले राम्रो शिक्षा पाएको छौँ र यसलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने हामीले हरेक व्यक्तिको, सायद स्वस्थ व्यक्ति होस् अथवा कुनै अस्वस्थ होस् अथवा चाहिँ असन्तुलित भोजन लिइरहेको होस् अथवा ऊ चाहिँ सक्रिय जीवन नबिताएको व्यक्ति होस्, त्यस्तो किसिमको व्यक्तिहरूलाई पनि हामीले कति क्यालोरी चाहिन्छ भन्ने कुरा हामीले क्यालकुलेसन गरेर दिन सक्छौँ। र अहिले जुन विद्यमान चाहिँ नन कम्युनिकेबल डिजिजहरू छ, जस्तै डायबिटिज, हाई ब्लड प्रेसर, हार्टको प्रब्लम यिनीहरू छन्, त्यो सबै विषयलाई हामीले समेटेर डाइटरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ यो फुड एन्ड न्युट्रिसनको विषयबाट भन्ने कुरा चाहिँ हामीले त्यसमा समेटेको छौँ र त्यसलाई हामीले फोकस पनि गरेछौँ। र नेपालको कन्टेक्समा के हो भने तपाईँको बिलो पभर्टी चाहिँ तपाईँको झन्डै चाहिँ 40% छ र नन कम्युनिकेबल डिजिजको चाहिँ रेसियो बढ्दैछ। यस्तो कन्टेक्समा यदि हामीले प्रपरली चाहिँ हामीले फुड एन्ड न्युट्रिसनको राम्रो क्वालिटी एजुकेसन दिन सक्यौँ भने अहिले विद्यमान जुन नेपालको विशेष गरेर अर्बन एरियाजहरूमा देखिएको जुन प्रब्लम छ त्यो प्रब्लमलाई हामीले चाहिँ एकदम चाहिँ मतलब एजुकेसनको माध्यमबाट होइन त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यो गर्दाखेरि एउटा त चाहिँ त्यो एक्सपेन्सिभ डिजिजलाई हामीले चाहिँ मिनिमाइजमा गरेर अथवा म्यानेज गर्न सकिन्छौँ भने अर्को चाहिँ हामीले चाहिँ औषधिमा लाग्ने खर्चलाई पनि हामीले मिनिमाइज गर्न सक्छौँ। त्यसकारण अहिलेको कन्टेक्समा चाहिँ यो फुड एन्ड न्युट्रिसन विषय जुन चाहिँ होम साइन्स अन्तर्गत भए पनि हामीहरूको कन्टेन्ट वेटेज र चाहिँ यसको चाहिँ कन्टेन्टको बनावटले चाहिँ यो चाहिँ हामीहरूको चाहिँ स्टुडेन्टहरू चाहिँ कुनै पनि यो सम्बन्धित फिल्डमा जान सक्ने भएकोले अहिले चाहिँ यसको मार्केट पनि छ र यो विषयको महत्त्व पनि छ।
यस केन्द्रीय गृह विज्ञान विभागले गृह विज्ञान विषयका प्राध्यापकहरूको क्षमता विकासका लागि समेत समय समयमा तालिम गोष्ठी आयोजना गर्दै आइरहेको छ। विभिन्न प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरेर त्रिभुवन विश्वविद्यालयको गृह विज्ञान विषयको शैक्षिक गुणस्तर वृद्धि गर्न यस केन्द्रीय विभागको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको पाइन्छ।
मुख्य कुरा त के हो भन्दा अब महिलाहरूलाई इम्पावर गर्ने भनिन्छ हैन। अब यो पहिलाको भनाइ पनि छ नि, पहिलाका विद्वानहरूले एउटा महिला शिक्षित भयो भने सिँगै घर शिक्षित हुन्छ भन्ने। अब त्यसमा चाहिँ एउटा छोरीले यदि होम साइन्स लिएर पढ्छिन् भने उसलाई धेरै कुराको ज्ञान हुन्छ। यसभित्र हामीले त्यो खालि होम साइन्स मात्रै होइन कि सबै क्षेत्रको अध्ययन अध्यापन गराउँछन् कि। जस्तो मैले उदाहरण दिनु पर्यो भने एउटा राजनीति शास्त्र अथवा इकोनोमिक्स अथवा जियोग्राफी पढ्ने विद्यार्थीको चाहिँ के हुन्छ भन्दा त्यो विषयमा मात्रै नलेज हुन्छ। मैले एउटा सानो एक्जाम्पल दिउँ। एउटा एमए पास गरेको मान्छे डाक्टरकोमा जाँदाखेरि तपाईँलाई कहाँ दुख्छ भन्दाखेरि नाइटोभन्दा माथि छोएर यसो छोएर मलाई मुटु दुख्छ भनेर देखाउँछ। अब यो ह्युमन फिजियोलोजीमा हाम्रो बहिनीहरूले हाम्रो बडीका पार्ट्सहरू कहाँ कहाँ छन्, कस्तो काम गर्छ, के गर्नुपर्छ, उनीहरूको त्यो ती पार्ट्सहरूको केयर गर्नु कति आवश्यक छ, खानपानमा कति ध्यान दिनुपर्छ, सबै थाहा हुन्छ कि। अब त्यो एमए पास गरिसकेको मान्छेले आफ्नो शरीरको ज्ञानै छैन, कहाँ मुटु छ, कहाँ कलेजो छ, कहाँ किडनी छ, त्यस्तो थाहा नपाउने मान्छे धेरै हुन्छन्। तर हाम्रो यो होम साइन्सका विद्यार्थीहरूलाई सबै कुराको ज्ञान हुन्छ कि। अनि त्यो चाहिँ यदि काम गर्छ भने ऊ जुनसुकै फिल्डमा त फिट भइहाल्छ हाल्छ, कामै गर्दैन भने पनि उसले आफ्नो घर परिवारलाई राम्रो खाना, राम्रो पालन पोषण, राम्रो हेरविचार सबै गर्छ। अब हामी अर्ली चाइल्डहुड डेभलपमेन्ट भन्छौँ, जन्मेदेखि 8 वर्षभित्र जति पनि राम्रा कुराहरू हामीले फिट गराउन सक्छौँ, दिन सक्छौँ बालबालिकालाई, तिनीहरू भविष्यमा त्यति नै राम्रो हुन्छन्। तिनीहरूलाई जति समय दिन सक्यो, जति राम्रोसँग हेरचाह गर्न सक्यो, त्यति राम्रो हुन्छ। त्यसैले त्यो त कामै नगरे पनि काम लाग्ने विषय छ। अनि यो यति राम्रो छ कि भविष्य चाहिँ नेक्स्ट जेनेरेसन भनौँ न, हाम्रो देशको नेक्स्ट जेनेरेसन चाहिँ अवश्य पनि राम्रो उत्पादन हुन्छन् यदि महिला यसरी शिक्षित हुन्छन् भने, र उनीहरूले कार्यक्षमता पनि बढ्छ। अब बिएसम्म होम साइन्स लिएर अब मास्टर इन्ट्रेस्ट लागेर न एमएमा चाहिँ होम साइन्स लिने हो। बिएसम्म होम साइन्स लिएका बहिनीहरू, अब भाइ बहिनी भन्छौँ, जस्तो रत्नराज्यमा त यो रत्नराज्यमा अरू अरू क्याम्पसमा, पाटन क्याम्पसमा, भक्तपुर क्याम्पसमा पुरुषहरूले पनि, केटाहरूले पनि होम साइन्स पढ्छन्। खालि मास्टर प्रोग्राम मात्रै यो हाम्रो पद्मकन्यामा छ है। त्यसैले यदि होम साइन्स छोरीहरूले मात्रै होइन, छोराहरूले पनि पढ्यो भने त्यसको धेरै नै स्कोप छ, धेरै राम्रो छ र यो बेसिक कुरा हो लाइफको। त्यसै कारणले पनि हामीले यसलाई चाहिँ मोडिफाई गर्दै कन्टिन्यू गर्दै लगेका छौँ। अब चुनौती चाहिँ के छ भन्दा हाम्रो फोकस चाहिँ अब गर्ल्सहरूमा धेरै छ होइन। अनि महिला भनेको कस्तो छ भने घरमा पनि हेर्नुपर्ने, अफिस पनि जानुपर्ने, पढ्न पनि मन लागेको छ र हाम्रो थिम पनि वुमन इम्पावरमेन्ट भनेर छ है। उनीहरूलाई इम्पावर गर्नको लागि कोर्स अफर त गऱ्यौँ, तर उनीहरूले समय दिन सकिरहेको छैनन्, रेगुलर हुन सकिरहेको छैनन्। अफिस पनि धाउनुपर्ने, अब कहिले बच्चा बिरामी हुन्छ उसलाई पनि हेर्नुपर्ने, घर परिवारलाई पनि हेर्नुपर्ने हुनाले कलेजमा चाहिँ त्यति धेरै रेगुलर हुन नसकेको चाहिँ एउटा ठुलो समस्या हो। अनि अब अरू चाहिँ त्यही हो, भौतिक सुविधाहरू सरकारी कलेजमा हामीले चाहे जति पाएका छैनौँ। जति भौतिक सुविधा बढ्यो त्यति नै यो विषयमा आकर्षण पनि बढी हुन्छ र उनीहरूको ज्ञान लिने क्षमता पनि राम्रो हुन्छ। अब जस्तो पुरानो तरिकाले यस्तो चक डस्टरले पढाउने होइन, अब हामीले यसमा सुधार त ल्याएका छौँ, धेरै सुधार ल्याइसकेका छौँ र पनि पर्याप्त छैन।
यस विभागको वर्तमान अवस्था र शिक्षण पद्धतिका बारेमा थप प्रकाश पार्दै यस केन्द्रीय विभागका प्रमुख।
अब प्राध्यापकहरूले पनि हाम्रो जर्नल पनि निस्कन्छ हरेक वर्ष होइन, त्यसमा रिसर्च गरेको एकदम एकदम राम्रो किताब टाइपको त्यस्तो निकाल्ने भनेको छ। पहिले निस्किया यो वुमेन स्टडिजको हाम्रो संसार भने पनि क्वालिटी छ त्यसमा होइन, जुन किसिमको जर्नल निस्कँदैछ यहाँ होम साइन्सबाट पनि निस्किरहेछ। र अब त्यसको लागि अब रिसर्चहरू गर्ने भनेर चाहिँ उत्सुक चाहिँ छन् टिचरहरू, गर्नुपर्छ, गरेर चाहिँ त्यसबाट चाहिँ डिपार्टमेन्टलाई राम्रो बनाउने। प्र्याक्टिकल मात्रै गरेर पनि भएन, पढाएर मात्रै पनि भएन होइन, अब माथि लेभलको गर्नु पऱ्यो नि त। विद्यार्थीहरूले त एउटा थेसिस लेखिहाल्छ होइन, अब धेरैले मेहनतै गर्छ, अब कसै कसैले आफ्नै किसिमले गर्छ। अब पहिले त तपाईँको कुनैमा 50-75 भयो भने 25% प्र्याक्टिकल हुन्थ्यो होइन। अब के छ भने हाम्रो चाहिँ सँगसँगै नै गर्नुपर्ने बाध्यता पनि छ, तर म्यामहरूले पनि मिलाएर अब जस्तै अब त्यो ल्याब पनि अब ठुलो दुईवटा ल्याब त छ, तर पढाउने र धेरै क्लास धेरै भएकोले आफ्नो पढाउनुहुन्छ पढाउनु समयसम्म, अनि केही टाइम 1-2 महिना चाहिँ प्र्याक्टिकलमा चाहिँ उहाँहरूले चाहिँ प्र्याक्टिकल गराउनुहुन्छ। अब अहिले चाहिँ सेमिस्टर सिस्टम यो फर्स्ट उसमा फिल्ड जाने पनि छ, प्र्याक्टिकल पनि छ, थ्योरी भइरहेछ, त्यसपछि चाहिँ प्र्याक्टिकल गराउनुहुन्छ। अलमोस्ट अब एकचोटिमा उनीहरूले अलिक कमजोर भएर के एउटा रि गराएर भए पनि त्यसमा चाहिँ किन फेल पार्ने भनेर साह्रै कमजोर 2-3 चोटि गराएर भयो कि सकेसम्म हामी पास गर्छौँ। त्यस्तो हुँदै भएन र एकदमै कम प्रेजेन्स भयो र गर्दै सक्दै नसक्नेहरूलाई चाहिँ गर्दैन। मेन कुरा सरकारले यहाँ चाहिँ यो अब उसमा चाहिँ सरकारी उसमा न्युट्रिसनको त्यो नै राखिदिएन, त्यहाँ चाहिँ यो न्युट्रिसन पढाएहरूलाई चाहिँ त्यहाँ जागिर महिलाहरूलाई होइन लिइदिया भए त होइन, त्यो सेक्सन अफिसर त्योभन्दा माथिको पोस्टमा जान सकिन्छ नि, त्यसको लागि हामी जाउँ कुरा गरौँ भनेर पनि भइरहेछ, त्यो पनि भइरहेको छैन। धेरै कुरा बाँकी छ। अब सरकारले अब अहिले त भन्ने हामीले होइन के भन्ने कसो भन्ने गरिदिएको हुन्छ।
गृह विज्ञान विषयमा गुणस्तरीय शिक्षा प्रदान गरेर अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन गर्दै आइरहेको छ यस केन्द्रीय गृह विज्ञान विभाग। यस केन्द्रीय विभागले आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै अगाडि बढेको छ।
सकेसम्म बिल्डिङ पनि बनाउने अनि हाम्रो लाइब्रेरी पनि छ, तर उतै चल्छ कि ठुलो लाइब्रेरीमै हाम्रो त्यो किताबहरू मेन किताबहरू, तर यता थेसिसहरू राख्ने त्यो राख्ने बिल्डिङ नै चाहिरहेछ। र अब र योजना चाहिँ हामी बनाउँदै पनि छौँ यो सेमेस्टर सिस्टमको लागि कसरी चाहिँ एकदम यो राम्रो बनाउने, राम्रो प्रडक्ट बनाउने होइन, जब पाउने चाहिँ विद्यार्थीहरूलाई कसरी चाहिँ बनाउने, त्यसको लागि अब रिसर्च पनि गर्न सकिन्छ र रिसर्चहरू गरि पनि रहेछन्, तर त्यतिले पुगेको छैन। ठुल्ठुलै रिसर्च चाहिँ पहिले गरिन्थ्यो पनि, तर अब त्यसले पनि अब केही हेल्प गरेको छ, अझ पनि रिसर्चहरू चाहिँ गर्नु परेको छ भन्ने चाहिँ सबैलाई लागेको छ। त्यसले गर्दा डिपार्टमेन्ट चाहिँ राम्रो होस्, राम्रो चाहिँ भनेर चाहिँ हामी खोजेका छौँ होम साइन्स। अब बरु त्यो पनि भएछ बेला बेलामा यो होम साइन्सलाई चाहिँ कसरी नाम चेन्ज गरेर के राख्ने भनेर चाहिँ बेला बेलामा छलफल चाहिँ भइरहन्छ, त्यो पनि हामीले गर्नुपर्छ। अब ठाउँ ठाउँमा त्यो नाप तौल उठ्दा ट्रेनिङ दिन आउनुहुन्छ होइन, यो खाद्य प्रविधि होइन, यो पनि नि सरकारी अफिसहरू होम साइन्स पढाइलाई चाहिँ लिइदिँदा त राम्रै गरिरहेछन्, उनीहरूको अर्कै आफ्नो उसले चाहिँ नगएको छैन, तर राखिदिएको छैन कि गृह यसो न्युट्रिसन पढ्या गृह विज्ञान पढ्या भनेर त्यहाँ चाहिँ राख्ने भन्दा कहिलेकाहीँ चाहिँ नराखेको पनि सुनिन्छ राख्नुपर्ने ठाउँमा पनि। त्यसैले सरकारले गर्ने कुरा त धेरै छ होइन। अब टियुले पनि गरिरहेछ, टियुले त हामीलाई सपोर्ट पनि गरिरहेछ बेला बेलामा होइन, हामी पनि जान्छौँ बेला बेलामा यसो चाहियो चलोस्, 50-100 वर्षसम्म पनि अझ योभन्दा राम्रो हुँदै जाओस् होइन। यहाँको प्रडक्टहरू यहाँ जसरी पद्मकन्याको प्रडक्ट चाहिँ हामी संसारभरि पाउँछौँ नि, देशभरि त भयो नै, नेपालमा मात्रै होइन कि देश विदेश सबै ठाउँमा चाहिँ गएको है भएको र त्यहाँ कन्ट्रिब्युट गर्न सकेको, यो होम साइन्सको विद्यार्थी यस्तो गरे हो भनेर नाम कमाएको चाहिँ सुन्न पाऊँ, त्यही भयो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ।
गृह विज्ञान विषयको उच्च शिक्षा अध्ययनका लागि केन्द्रीय विभागले दिँदै आएको योगदान महत्त्वपूर्ण रहेको छ। यसै कारण केन्द्रीय विभागले आफ्नो गरिमा र ओजलाई उच्च बनाउन सफल भएको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा पुग्न सफल रहोस् यस केन्द्रीय गृह विज्ञान विभाग। कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।